हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new vlog and another videos. It's me Manju Nepali. तपाईँहरू सबैजनालाई मेरो भ्लगमा चाहिँ स्वागत छ। अनि मेरो आजको भ्लग चाहिँ के हो भनेर हजुरहरूले मेरो थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। जसरी मेरो पछिल्लो भिडियोलाई साथ सपोर्ट माया गरिदिनु भएको थियो, त्यसै गरी यो भिडियोलाई पनि माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेकी छु। मैले पछिल्लो समय एउटा भिडियो राखेकी थिएँ र त्यो भिडियो हेरेर केही दाजुभाइ दिदीबहिनीहरूले मलाई क्वेसन गर्नुभएको थियो र उहाँहरूको क्वेसनलाई मध्यनजर गर्दै आज मैले नयाँ भिडियो बनाएकी छु। कृपया मेरो भिडियो स्किप नगरिकन फुल वाच गरिदिनु होला र नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला। एकजना दाइले मलाई क्वेसन गर्नुभएको थियो, साइप्रसबाट अरू देश जान मिल्छ कि नै भन्नुभएको थियो। साइप्रसबाट अरू देश जान मिल्छ, तर कम्तीमा पनि हामी साइप्रसमा 1 वर्ष बसेको हुनुपर्छ अरू देश जानको लागि। र त्योभन्दा राम्रो तपाईँहरू नेपालबाट जति वर्षको लागि भनेर साइप्रस आउनुभएको हो, त्यो चाहिँ तपाईँहरूले त्यो भिसा चाहिँ कम्प्लिट गरेर जाँदा चाहिँ राम्रो हो। र तपाईँहरू साइप्रसबाट जुन देश जान चाहँदै हुनुहुन्छ त्यो देशमा जानको लागि चाहिँ साइप्रसबाट एप्लाई गरेको 3 कि 4 महिनामा चाहिँ हजुरहरूको भिसा आउँछ। र एकजना दिदीले चाहिँ मलाई क्वेसन गर्नुभएको थियो, साइप्रसमा पिआर पाइन्छ कि नै भन्नुभएको थियो। साइप्रसमा पिआर पाइन्छ, तर पिआर पाउनको लागि चाहिँ हामी 7 वर्ष चाहिँ कुर्नुपर्छ र 7 वर्षपछि बल्ल तपाईँले एप्लाई गर्न पाउनुहुन्छ र त्योभन्दा पहिला तपाईँले साइप्रसको ल्याङ्ग्वेज जान्नुपर्ने हुनेछ। साइप्रसको ल्याङ्ग्वेज भनेको ग्रिक हो र हामीले ग्रिक ल्याङ्ग्वेज चाहिँ टोटल्ली जानेको हुनुपर्छ यो 7 वर्षभित्र। र यहाँ चाहिँ ग्रिक ल्याङ्ग्वेज चाहिँ टेस्ट हुन्छ, त्यो टेस्ट चाहिँ हजुरले पास गरेको हुनु पर्यो र त्यसपछि तपाईँ 7 वर्ष साइप्रस बसेको भनेर प्रुफ देखाउनुपर्छ। जस्तै यो 7 वर्षभित्र चाहिँ हजुरले गभर्मेन्टलाई ट्याक्स तिरेको अनि गभर्मेन्टलाई हेल्प गरेको यो सबै प्रुफ चाहिँ देखाउनुपर्छ। त्यसपछि चाहिँ तपाईँको पिआर हुन्छ। एकजना दाइले चाहिँ मलाई क्वेसन गर्नुभएको थियो, इङ्ग्लिस जानेन भने त गाह्रो हुन्छ होला है सिस भन्नुभएको थियो। इङ्ग्लिस हामीले जानेको हुनुपर्छ, कि चाहिँ हामीले यहाँ साइप्रसको ग्रिक ल्याङ्ग्वेज जानेको हुनुपर्यो र नत्र चाहिँ इङ्ग्लिस चाहिँ हामीले जसरी पनि जान्नुपर्छ, किनकि अब यहाँको मान्छेहरूले बोल्ने भनेको ग्रिक अनि इङ्ग्लिस मात्रै हो अनि उनीहरूलाई नेपाली आउँदैन अनि हामीलाई चाहिँ उहाँहरूको भाषा आएन भने चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ इङ्ग्लिस एकदम टोटल्ली नजाने पनि हल्का उनीहरूले भनेको चाहिँ होइन, उनीहरूले भनेको हामीले बुझ्नु पर्यो र हामीले भनेको चाहिँ उनीहरूले बुझ्न पर्यो। त्यति धेरै इङ्ग्लिस चाहिँ जान्नै पर्छ भन्ने छैन, तर जे होस् उनीहरूसँग बोल्न र उनीहरूसँग काम गर्नको लागि त्यतिसम्म चाहिँ इङ्ग्लिस जानेको हुनुपर्छ है। र एकजना दाइले चाहिँ मलाई क्वेसन गर्नुभएको थियो, स्यालेरी चाहिँ कति हुन्छ सिस भनेर भन्नुभएको थियो। स्यालेरी काम अनुसार हुन्छ। दिदीबहिनीहरू चाहिँ धेरै जस्तो घरको काममा आउनुहुन्छ र उहाँहरूको स्यालेरी भनेको 400, 450, 500, 550सम्म हुन्छ। धेरै भनेको 550 र एकदमै 5-6 वर्ष, 7-8 वर्ष बस्नुभएको छ भने उहाँहरूको स्यालेरी नि त्यही हो, 550सम्मै हुन्छ। र दाजुभाइहरूको लागि चाहिँ मलाई त्यति थाहा छैन, तर मैले सुनेअनुसार चाहिँ दाजुभाइको लागि चाहिँ होटेल लाइनमा चाहिँ एकदमै राम्रो हुन्छ र उहाँहरूको स्यालेरी चाहिँ 800बाट सुरु हुन्छ अरे र उहाँहरूको स्यालेरी पछि बढ्यो राम्रो भयो भने चाहिँ 1100, 1200सम्म चाहिँ हुन्छ। र तपाईँहरू यदि होटेल लाइनमा आउँदै हुनुहुन्छ भने नेपालबाट राम्रोसँग ट्रेनिङ चाहिँ लिएर आउनुहोला। र कुकको लागि चाहिँ यहाँ स्यालेरी राम्रो छ, 17देखि 18 युरोसम्म हजुरले मन्थली पाउनुहुन्छ। र मैले सुनेअनुसार होटेल लाइनमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको टिप्स पनि एकदमै राम्रै हुन्छ भन्ने सुनेको छु। र thank you so much साथीहरू, तपाईँहरूले क्वेसन गर्नुभएर मैले चाहिँ तपाईँहरूको क्वेसनको एन्सर दिन पाएँ। र तपाईँहरू अझै पनि साइप्रसको बारेमा केही जान्न चाहनुहुन्छ भने प्लिज मलाई कमेन्ट गर्नुहोला र म चाहिँ हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै फेरि पनि अर्को भिडियो लिएर आउनेछु। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।